के तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ वा तयारी गर्ने सोचमा हुनुहुन्छ र के कस्ता सामग्री पढ्नुपर्छ भन्ने अन्यलमा हुनुहुन्छ भने आजको यो भिडियो तपाईकै लागि रहेको छ। नमस्ते साथीहरू, म आराधना झा पीएससी स्कुलको तर्फबाट तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिले त यहाँहरूले मेरा भिडियोहरूलाई यति धेरै माया र साथ दिनुभएकोमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरूको माया र समर्थनले नै मलाई अगाडि बढ्न प्रेरणा मिलेको छ। हालाकि यो भिडियो ल्याउन मलाई अलिक बढी समय लाग्यो, त्यसको लागि म क्षमा प्रार्थी छु र तपाईहरूको सफलताको लागि म सधैँ कामना गर्दछु। यदि तपाईहरूलाई लोकसेवा सम्बन्धी कुनै डाउट छ भने पीएससी स्कुलको हाम्रो युट्युब, फेसबुक र टिकटक ह्यान्डलमा कमेन्ट गर्नुहोला। ल अब लागौँ आजको भिडियोतर्फ। आज म तपाईहरूलाई मेरो लोकसेवाको सफल यात्रा र यसमा मैले अपनाएका तथा अनुसरण गरेका लोकसेवा सम्बन्धी तयारी सामग्रीहरूबारे एउटा महत्त्वपूर्ण जानकारी साझा गर्न जाँदैछु। यो भिडियो तपाईहरू सबैका लागि, विशेष गरी जो लोकसेवा तयारीमा हुनुहुन्छ, एउटा गेम चेन्जर साबित हुनेछ भन्ने विश्वास लिएकी छु। हुन त बजारमा लोकसेवा सम्बन्धी धेरै पाठ्य पुस्तकहरू पाइन्छन्, तर मैले पनि यी सामग्रीहरूको सही प्रयोग गरेरै सफल भएकी हुँ र आज तपाईहरूको सामु नेपाल सरकारको कर्मचारीको रूपमा उपस्थित छु। आज म तपाईहरूलाई मैले पढ्ने किताबहरू, अध्ययन गर्ने वेबसाइटहरू, फलो गर्ने फेसबुक पेजेसहरू र हेर्ने युट्युब च्यानलहरूबारे विस्तृत रूपमा जानकारी गराउनेछु, जुन 100% फ्री छन्। यी अध्ययन सामग्रीहरू मेरो अनुभवमा निकै उपयोगी साबित भएका छन्। प्रथम पत्र यानि सामान्य ज्ञान र बौद्धिक परीक्षण तयारीका लागि। प्रथम पत्र, लोकसेवाको प्रथम पत्र जुन धेरैका लागि चुनौतीपूर्ण हुन्छ, यसका लागि मैले यी सामग्रीहरूको आधार बनाएँ। नेपाल परिचय, नेपालको भूगोल, इतिहास र संस्कृतिबारे गहिरो अध्ययनका लागि जीके किङ आसमान उपाध्याय सरको GK book, GK fast track Rajendra Rawat सरको, जीके परीक्षा सारथी टङ्क केसी सरको, समीर लाम्साल सरको जीके बुक, आइक्यू विधि बोधि सरोवर सरको, all in one IQ book Kuber Adhikari सरको, अल्टिमेट आइक्यू कैलाश ढकाल सरको, 50 सेट बुक खरिदार र नासु दुवैका लागि पास्ट इयर क्वेसन भएको यो पुस्तकलाई एकचोटि हामीले समाधान गरेर हाम्रो कन्फिडेन्स लेभल बुस्ट गर्न सक्छौँ। यी किताबहरूले तपाईको बौद्धिक परीक्षण र सामान्य ज्ञानको तयारीको आधारलाई बलियो बनाउनेछ। नायब सुब्बा द्वितीय पत्र तयारीका लागि यी पुस्तकहरूलाई प्राथमिकता दिँदा राम्रो हुन्छ, किनकि फर्म्याट बेस्ड तयारी यसमा अपरिहार्य हुन्छ। नायब सुब्बा फर्म्याट बेस्ड देवराज लुइटेल सरको, नायब सुब्बा 8848.800 बद्री प्रसाद कार्की सरको, नायब सुब्बा सुमार्गदर्शन हेमराज तामाङ सरको, नायब सुब्बा दृष्टि पब्लिकेसनको 44वटा उत्कृष्ट लेखकको यो पुस्तक हो। नायब सुब्बा आरपी जोशी सरको, नायब सुब्बा 30 सेट देवराज लुइटेल सरको। तृतीय पत्र तयारीका लागि द्वितीय पत्र जस्तै तृतीय पत्र तयारीका लागि फर्म्याट बेस्ड पढ्नु अनिवार्य हुन्छ। यसका लागि यी पुस्तकहरू उपयोगी हुन सक्छन्। नायब सुब्बा फर्म्याट बेस्ड देवराज लुइटेल सरको, नायब सुब्बा सफलताको सोपान ललित बस्नेत सरको, नायब सुब्बा दिशाबोध चुडामणि शर्मा सरको। खरिदार द्वितीय र तृतीय पत्र तयारी गरिरहनुभएका साथीहरूका लागि यी पुस्तकहरू उपयोगी हुन सक्छन्। खरिदार फर्म्याट बेस्ड देवराज लुइटेल सरको, खरिदार 8848.800 बद्री प्रसाद कार्की सरको। अन्य तर अनिवार्य सामग्रीहरू भिभिआई, यी ऐन नियम कानुनहरू नै लोकसेवाका आधारभूत जग हुन्, त्यसैले अनिवार्य रूपमा यसलाई अध्ययन गर्नै पर्छ। नेपालको संविधान, चालु आर्थिक वर्षको बजेट, 16औं योजना, भ्रष्टाचार निवारण ऐन 2059, 2081 को संशोधन सहित, निजामती सेवा ऐन 2049 र यसको नियमावली 2050, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र यसको नियमावली 2077, सूचनाको हक सम्बन्धी ऐन 2064 र यसको नियमावली 2065, स्थानीय प्रशासन ऐन 2028, स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपाल सरकार कार्य विभाजन नियमावली 2074। अन्य आवश्यक कानुनहरू समय समयमा अपडेट भइरहन्छन्, त्यसैले यसका लागि सचेत रहनुहोला। यी ऐन, नियम, कानुनहरू नेपाल सरकारको आधिकारिक वेबसाइट www.lawcommission.gov.np बाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। युट्युब च्यानलहरू मेरा भर्चुअल गुरुहरू। युट्युब च्यानलहरू ज्ञानका भण्डार हुन्। मैले पनि यी युट्युब च्यानलहरूबाट धेरै कुरा सिकेँ। आसमान उपाध्याय सरको YouTube channel, Santosh Khadka GK world, Gargi Loksewa, be smart, Purushottam Oli, Sedep Nepal, ambition Guru Loksewa, IQ Vidhi, Kuber Adhikari, Kailash Dhakal, Rakesh Loksewa तयारी, quick Loksewa, study Loksewa, AI online academy, 99% Loksewa, Vishnu Parwa Sapkota, Nepal watch, कुरा पैसाको र प्रशासनका कुरा र पोलिसी डायलग यसमा अनिवार्य हेर्नुहोला। BBC news Nepali, Kantipur TV HD, Chaitanya Loksewa, learn with Sandipa, PSC school. यो मेरो आफ्नै च्यानल हो र यहाँ मैले समसामयिक अपडेटहरू र महत्त्वपूर्ण जानकारीहरू पोस्ट गर्ने गर्दछु। अदर्स, तपाईँले आफ्नो आवश्यकता र समय अनुसार अन्य युट्युब च्यानलहरू सब्सक्राइब गर्न सक्नुहुन्छ, तर यी च्यानलहरूलाई अवश्य पनि सब्सक्राइब गरी लाभ लिनुहोला। फेसबुक पेजेस, नियमित अपडेटका लागि फेसबुक पेजेसहरू फलो गर्दा नियमित अपडेट हुनुका साथै समसामयिक विषयवस्तुहरूबारे जानकारी समेट्न सकिन्छ। PSC school, यहाँ मैले लोकसेवा सम्बन्धी विभिन्न सूचनाहरू, महत्त्वपूर्ण अपडेटहरू र उत्प्रेरणात्मक सामग्रीहरू पोस्ट गर्ने गर्दछु। देवराज लुइटेल सरको फेसबुक पेज, बद्रीप्रसाद कार्की सरको फेसबुक पेज, सन्तोष खड्का, कुबेर अधिकारी, सेडेप नेपाल, एम्बिसन गुरु लोकसेवा, भेरिफाइड एस्पिरेन्ट गोविन्द गिरी, आयोग पोस्ट, प्रशासन.com, लोकसेवा Nepal, routine of Nepal बन्द, विजय लुइटेल, नेपाल वाच, राजेन्द्र रावत, ललित बस्नेत, सन्तोष पराजुली र अन्य। तपाईँले आफ्नो आवश्यकता र समय अनुसार अन्य फेसबुक पेजेसहरू पनि फलो गर्न सक्नुहुन्छ। वेबसाइटहरू ज्ञानका भण्डार। वेबसाइटहरू सूचनाका ठुलो स्रोत हुन्। यी वेबसाइटहरू अवश्य पनि फलो Annapurna.com, BBC Nepali Sewa.com, e Kantipur.com, Gorkhapatra.com, Prashasan.com, online Khabar.com, Nepal watch, psc.gov.np लोकसेवा आयोगको आधिकारिक वेबसाइट जहाँ महत्त्वपूर्ण सूचनाहरू, विज्ञापनहरू र नतिजाहरू हेर्न सकिन्छ।
गर्नुहोला।
त्यस्तै प्रदेश लोकसेवा आयोगतिर psckoshi.com, pscmadhesh.com, pscbagmati.com, pscgandaki.com, psclumbini.com, psckarnali.com, pscsudurpaschim.com यी प्रादेशिक वेबसाइटहरू फलो गरी प्रदेश विशेष सूचनाहरू, जानकारीहरू, नतिजाहरू र विज्ञापनहरू बारे जानकारी लिन उपयोगी मोबाइल एप्लिकेसन्सहरू ChatGPT, DeepSeek, Gemini, Nepali शब्दकोश, नेपाल कानुनहरू।
सक्नुहुन्छ।
बोनस सामग्रीका रूपमा विभिन्न मन्त्रालय, विभाग, आयोग तथा कार्यालयले समय समयमा प्रकाशन गरेका पत्रिका तथा प्रतिवेदनहरू जस्तै निजामती सेवा पत्रिका, लेखा पत्रिका, राजस्व पत्रिका। साथीहरू, लोकसेवाको तयारी एउटा यात्रा हो। यसमा धैर्य, लगनशीलता र सही रणनीति आवश्यक हुन्छ।
मैले पनि आफ्नो तयारीको क्रममा यी सामग्रीहरूको सही प्रयोग गरेँ र यिनकै सहयोगले आज म यहाँ छु। हजुरहरूले पनि आफ्नो आवश्यकता र समय सन्दर्भ अनुसार यी सामग्रीहरूको उचित प्रयोग गर्नुहोला। सबैभन्दा महत्त्वपूर्ण कुरा हो HPPT, hard work, patience, practice र टाइम म्यानेजमेन्ट। यी सबैमाथि फोकस गर्नुहोला। यस्तै उपयोगी जानकारीका लागि PSC स्कुललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। अन्य केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। तपाईको यो लोकसेवाको यात्रा सफल रहोस्। धन्यवाद।